त यो चाहिँ अघि क्याफेमा Advertise गर्दा एउटा गिफ्ट पनि पाएको छु, कोको Cola है त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
आमामामा, कसम गाइस, यो ठाउँ त ल धानले गर्दा।
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the
Hello guys, welcome back to my new vlog है। It's me Biki. अनि आज पनि म तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ अरू बेलाको भिडियोभन्दा एकदमै डिफ्रेन्स टाइपको छ है, कृपया अन्तिमसम्म हेर्नुहोला। अनि आजको चाहिँ विशेष गरेर अलिकति एक्स्ट्रा एक्स्ट्रा प्लेसहरू साथसाथै वर्कआउट भ्लगहरू पनि छ, हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोलाई चाहिँ सुरु गरौँ है त गाइजहरू। क्या दामी ठाउँ छ यार, बल्ल बल्ल मैले एउटा सफारी भेटेँ यहाँनिर है। सबै यतादेखि आउने मात्र, अनि यतादेखि आउने चाहिँ नभेटिँदो रहेछ क्या अहिले घाममा। यस्तो घाम लागिरहेछ गाइज, यस्तो घाम लागिरहेछ। बाई, भरे चक्लेट ल्याइदिन्छु।
नयाँ हो, अनि त्यही भएर अलि जोगाएर बिस्तारै गर्नु पर्यो नि, के गर्नु।
यहाँ दाइको चाहिँ दसैँको टाइममा नयाँ यो, यसलाई के भन्छ, सिटी सफारी होइन?
हजुर।
सिटी सफारी निकाल्नु भएको रहेछ है त गाइज। मैले आज पहिलोचोटिमै उद्घाटन गर्दै गरेँ चढेर।
हजुर।
ठिक छ, ओके।
हजुरको घर कता हो भाइ?
मेरो यहाँ के दाइ तपाईँको के हो नाम चाहिँ के हो?
मेरो कमल आचार्य।
कमल आचार्य हुनुहुँदो रहेछ यहाँ दाइ चाहिँ। यस्तो दामी भाइब्स आइरहेको छ यहाँनिर, यस्तो दामी छ होइन, हरियाली। अनि यस्तो खुल्ला गाडीमा चढेर हिँड्न पाउँदा योभन्दा आनन्द के हुन्छ र गाइजहरू। यस्तो बवाल छ धानबारी है। म चाहिँ अहिले गछियामा छु है गाइजहरू, देख्न सक्नुहुन्छ गछिया चोकभन्दा अलिकति भित्र। अहिले चाहिँ हामी यहाँनिर घुम्न जान आँटेको। पछाडि पनि हेरिदिनु, यस्तो छ है पछाडि यार। Hello, good afternoon everyone. अनि म चाहिँ अहिले यहाँनिर है गछियामा छु, गछिया इटरीदेखि नजिकैको गछियामा। अनि म चाहिँ गछियामा चाहिँ यहाँतिर आइरहेको हुन्छु, तर यहाँतिर कुदिरहेको हुन्छु, रनिङ गर्छु, कहिले एक्सर्साइजहरू गरिरहेको हुन्छु। यहाँतिर एउटा फुटबल ग्राउन्ड छ, त्यहाँ पार्कमा पनि गइरहेको हुन्छु। यहाँ चाहिँ म चाहिँ यहाँ गछियामा छु अहिले, गछिया चोकमा छु। अनि देख्न सक्नुहुन्छ गछिया खाजा घर। मेरो चाहिँ यहाँ थोरै काम छ है त गाइजहरू। अनि गछिया खाजा घर चाहिँ अलि यता भित्रमा रहेछ। म चाहिँ यहाँ किन आएको, म यहाँ आएको
आएको आज म यहाँ आउन।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के छ मेरो दाइ, ठिक छ? हामी चाहिँ यहाँ अहिले गछिया खाजा घरमा आइरहेको छौँ होइन। हामी चाहिँ घुम्न जानु आँटेको, अब अहिले पनि घुम्न आएको। हामीले चाहिँ कफीहरू खायौँ अनि यहाँनिर अलिअलि एडभर्टाइजहरू गऱ्यौँ है थोरै। अनि अब चाहिँ हामी यहाँदेखि चाहिँ एकछिन रेस्ट गरेर जान्छौँ। दाइ फेरि आइपुग्नु भएछ त होइन?
यताबाट छिर्नुपर्छ कि त्यहाँ?
सिट तातेको रहेछ। दाइ कहाँसम्म पुगेर आउनुभयो नि आज चाहिँ? थियो?
आज त कहीँ गइनँ म।
हो,
हिजो अस्ति चाहिँ श्रीअन्तु गएर बसेर हिजो फर्केको।
श्रीअन्तु पुग्नुभयो? आम्मामा।
5 गते यो टिका कहिले छ बिकी भाइ?
एउटा लिम्बू भाषामा कस्तो
बाटो देख्न सक्नुहुन्छ गाइजहरू, यस्तो रहेछ है यहाँ चाहिँ अप्ठ्यारो। यो के गरेको भिजाएको दाइ?
भिजाएकै हो।
ए, नत्र धुलोले आइला होइन?
म चाहिँ दामी पिच छ फेरि।
त्यहाँदेखि त सबै होला होइन?
त्यहाँदेखि त यस्तै हो फेरि उहीँसम्म।
फेरि बिजोग छ त्यहाँदेखि?
उस्तै हो, उहीँसम्म।
सक्नुहुन्छ आज आकाश यस्तो बबाल छ है, बादल। अबको 5 वर्ष पछाडि नयाँ सरकार बनेपछि चाहिँ सबैको हातमा कार हुन्छ होला सायद। यहाँ बाई बाई गाइज।
मोबाइलहरू सबै हाले? मोबाइलहरू सबै बोके? फोन गरे भरे।
ए, मैले दिइसकेको छु है।
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है।
हाम्रो डेस्टिनेसन चाहिँ कहाँ अरे? घुमघाम। डेस्टिनेसन चाहिँ घुमघाम, तर कहाँ हो भन्ने चाहिँ थाहा छैन है हामीलाई। ओके, हामी कहाँ जान आँटेको इटरी हो?
खोर्सानी जाउँ है।
खोर्सानी? खोर्सानीमा के छ?
एउटा पार्क जस्तै छ क्या।
खोर्सानीमा पार्क? जाउँ न त खोर्सानी भए पनि। त्यो हाम्रो डेस्टिनेसन भनेको चाहिँ खोर्सानी अरे नि त। ए बिस्तारै बिस्तारै। ऊ त्यो पिङ। ए यता पर पर छ त होइन? ल ठिक। यहाँ उभिरहेको रहेछ त माल त अनि खतरा ब्यानरमा। गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ आज बेरोजगारी भएर टाइम पास हिँडिरह हो। अनि यहाँमा चाहिँ हामी चाहिँ जिममा जाँदैछौँ। अहिले चाहिँ यो चाहिँ टार्गेट फिटनेस सेन्टर है त, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ जिम गर्नु आएको, तर लेदरको ज्याकेट अनि कार्गो प्यान्ट साइड ब्याग बोकेर है त गाइजहरू चाहिँ है। कस्तो ड्रेसमा पो आइपुग्यो जिम गर्नु ठाउँमा, कस्तो ड्रेसमा पो आइपुग्यो हामी त। ल है त, यो के फिटनेसको टार्गेट फिटनेस जिम कहाँ कुन ठाउँको यो त? ठ्याक्कै खुर्सानी हो, खुर्सानीमा आइरहेको छौँ हामी चाहिँ ठ्याक्कै है टार्गेट फिटनेस जिममा। अब यहाँनिर जिम गरिन्छ है त गाइजहरू, हेर्नु होला। अब यहाँ चाहिँ कार्डियो सेक्सन रहेछ टार्गेट फिटनेसको। ल है त, हामी चाहिँ भित्र छिरिसकेका छौँ है त। अरे डम्बेल लिएर चाहिँ आइसकेको र कपिराइट दिन्छ होला यहाँ त तेरि मलाई। We are classic ड्रेसमा जिममा है त गाइजहरू। ठ्याक्क कोही कोही छिर्दैन रहेछ नि, भित्र चाहिँ गर्दै रहेछ मान्छेहरू।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways.
अब गाइज अनि हामीले चाहिँ एक्सर्साइज आजको एक्सर्साइज चाहिँ गरिसकेका छौँ है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कार्डियो सेक्सन है त। लास्टै डुलियो त हो नि आज त, आमामामा तेरि साइलुनमा पनि आइपुग्यो। ए गाह्रो पनि हाल्यो त्यसो त।
मेरो पार्टनर, सब मेरो पार्टनर।
ल है त गाइज, अनि हामीले चाहिँ अब जिम गरेर आइसकेपछि चाहिँ लास्टमा चाहिँ यो कोल्ड कफी खानु। ल चेस। यसले चाहिँ धेरै एनर्जी दिन्छ जस्तो लाग्छ मलाई यार यो कफीले होइन।
कस्तो छ टेस्ट?
हामी चाहिँ यहाँनिर गछियाको एउटा भाइरल ब्रिजमा जाँदैछौँ, देख्न सक्नुहुन्छ त्यो चाहिँ के होइन। आम्मामा, यस्तो दामी भाइब्स आइरहेछ गाइज। के छ केटा हो? हँ? फोन? ए ल है त, यो चाहिँ अघि क्याफेमा एडभर्टाइज गर्दा एउटा गिफ्ट पनि पाएको छु, कोको कोला है त गाइजहरू। यो चाहिँ अब ऊ त्यो ब्रिजमा बसेर खानुपर्ने, एडभर्टाइज गरे बापत पाएको यो चाहिँ कोको गाइजहरू है। एज वेल एज पैसा पनि पाएको छु मैले टन्नै दसैँ खर्च। आमामा कसम गाइज, यो ठाउँ त ल धानले गर्दा आमामा यस्तो भाइ आइरहेको छ गाइज, प्लिज के भनेर मैले अब यसको बारेमा त ओ ओ ओ ओ ओ बिस्तारै कुदौँ है त। आमामा कोक खाँदै अरे सर र यो हरियो ओ माथि नै चढाइदिनु पर्ने। ओहो ल यहाँ चाहिँ अलि रिक्स छ है त मोबाइल। आमा ओ my God, यहाँ छोड्नु के हो यो? ल है त गाइज हेर्नु देख्न सक्नु त, अरे कत्रो खोला यहाँ, मोबाइल खस्यो भने त तनाव हुन्छ त यहाँ त। ओ सेट, उही डर लाग्यो my lord.
राइड यतिको चाहिँ हुनु पऱ्यो क्या, राइडर भनेको यो हो नि त हौ गाइज। देख्न सक्नुहुन्छ। My God, साँच्चीकै इन्टरनेसनल, यो त इन्टरनेसनल लेभलको छ त हौ यार ठाउँ त यार। आमामामा यार, इटरीमा नि यस्तो दामी ठाउँ छ भनेर थाहा थिएन यार। पुल पनि कति लामो यार। ओ my God, यहाँ आउनु पर्थ्यो त कस्तो मासला। आज फेरि चार्ज छैन यार मोबाइलमा। यहाँ चाहिँ यस्तो दामी ठाउँ रहेछ गाइजहरू है। फर्स्ट टाइम म चाहिँ आएको यहाँनिर, यस्तो बबाल लागिरहेछ। ओस आमामा, कसरी यो मोमेन्टलाई कसरी अब व्यक्त गर्नु क्या गाइजहरू है। अब म तपाईँहरूलाई देखाएरै व्यक्त गरिदिन्छु। मैले खोजेको जस्तो ठाउँ त्यहाँ रहेछ है त। फुलै फुल, अहिले भाइरल फुल। अनि यस्तो बबाल रिल बनाउँथेँ म सायद अरे, अरू टाइम भएको भए अरे अन the spot. O set, पुल पनि के हो यो? आमामामा सेट, झाडीमा छिरौँ, झाडीमा बाइक। ओ स्लाइड खान्छ स्लाइड। ल यहाँतिर रोकौँ। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि हेर्नु यहाँनिर घाँस बोक्ने मान्छेले यस्तो मजाले हिँडिरहेछ। यो चाहिँ लन्डन जस्तै देखिरहेछ यार गाइज, साँच्ची भनेको। आमामामा यार।
Happy Friday, good Friday.
Happy Friday everyone. So यो ब्रिजमा चाहिँ यहाँ चाहिँ डाइस पनि खेल्नेहरूको ग्रुप रहेछ है गाइजहरू हो। अनि ठिक्क केटाहरू के छ? आमामा यस्तो दामी। यहाँ चाहिँ गयो भने कुन चाहिँ सोल्टिनीको घरमा पुगिन्छ होला यो बाटो गयो भने चाहिँ। अब यो बाटो चाहिँ गछिया हो। हजुर। ओ यहाँ चाहिँ डाइस चलिरहेको छ, हानिदिउँ क्या पैसा? जितिन्छ होला नि त नि। नखेल्नु के हो यो? डाइस